नेपाली हेल्थ टिप्स हेरेर बस्नुहुने सबै दर्शकवृन्दहरूमा नमस्कार तथा अभिवादन। दर्शकहरू, क्यान्सर भन्ने रोग अहिलेको समयमा धेरैलाई हुन थालेको छ, अझै बढ्दै गइरहेको छ। आजको विषयवस्तु पनि यही क्यान्सरसँग सम्बन्धित रहेको छ। दर्शकवृन्दहरू, विषयवस्तु सुरु गर्नु अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, किनकि अरू जानकारीमूलक भिडियोहरू तपाई सामु चाँडै आइपुग्छ। दर्शकवृन्दहरू, क्यान्सर भनेको लागिसकेपछि निको नहुने दीर्घ रोग हो। यो रोग लागेपछि रोकथाम गर्न सकिन्छ, तर पूर्ण रूपमा निको बनाउन सकिँदैन। यो हाम्रो शरीरमा जता पनि लाग्न सक्छ, किनभने क्यान्सरको सेल जता पनि बढ्न सक्छ। यो रोग भनेको हाम्रो शरीरमा कोषहरू अकस्मात बढ्दै गएपछि क्यान्सर हुन्छ। हाम्रो शरीर करोडौं कोषहरूबाट बनेको हुन्छ। यी कोषहरूले नियमित तवरले काम गर्न छोडेर बिग्रिन थाल्छन् र शरीरभरि फैलिँदै गएर शरीरका अङ्गहरूलाई बढाउने गर्छ र घाउ भएर क्यान्सर हुन्छ। त्यसैले शरीरमा केही परिवर्तन भएमा डाक्टरकोमा जचाउनु पर्छ। दर्शकवृन्द, क्यान्सर कसरी हुन्छ त? विश्वमा क्यान्सर हुने मुख्य कारण भनेको चुरोट खैनीको कारणबाट हुने गर्छ। कतिपय हाम्रो खानपानबाट कीटनाशक विषादी हालेर उत्पादन गरिएका तरकारी, फलफुलहरू, जङ्क फुडहरूको सेवनबाट, कतिपय वंशाणु गुणबाट पनि क्यान्सर भएको पाइएको छ। क्यान्सरको लक्षण भनेको अङ्ग अनुसार फरक फरक देखा पर्छ। स्तन क्यान्सरको फरक, फोक्सो क्यान्सरको फरक, पाठेघरको क्यान्सरको फरक हुने गर्छ। तर पनि केही सामान्य लक्षणहरू हुने गर्छन्। महिलामा स्तन क्यान्सर र पाठेघरको क्यान्सर बढी भएको पाइन्छ। पाठेघरको क्यान्सर ह्युमन प्यापिलोमा HPV भन्ने भाइरसबाट हुने गर्छ। क्यान्सर सम्बन्धी केही लक्षणहरू हेरौँ दर्शकवृन्द। शरीरको कुनै अङ्गमा गिर्खा डल्लाहरू आउनु, छालामा भएको कोठीको आकार बढ्नु वा नयाँ कोठी पलाउनु, जिब्रो तथा मुखमा घाउ आउनु, श्वास फेर्न गाह्रो हुनु, खान लिन्न समस्या हुनु र स्वरमा परिवर्तन आउनु, पेट पोल्ने, ग्यास्ट्रिक हुने, उल्टी हुने समस्या लामो समयसम्म हुनु, खोकी लाग्ने, खकारमा रगत देखिने र दिशामा रगत देखिने, पिसाबमा रगत आउनु, पिसाबमा रगत आउँदा पिसाब थैलीको र किडनीको क्यान्सर हुने सम्भावना रहन्छ। आफसे आफ शरीरको तौल घट्नु, निको नहुने ज्वरो आउनु, मलद्वार र यौनाङ्ग वरिपरि सधैँ चिलाउने निस्किनु, दबाई गर्दा पनि निको नहुनु, महिलाहरूमा यौन सम्पर्क पश्चात यौनीबाट रगत बगिरहन्छ कि सेतो पानी बगिरहन्छ विचार गर्नुपर्छ, किनकि यस्तो समस्या हुँदा पाठेघरको मुखको क्यान्सर हुने सम्भावना हुन्छ। कुनै पनि घाउ निको नहुनु, बढ्दै जानु क्यान्सरका लक्षणहरू हुन्। महिलाहरूले विवाह अगाडि नै HPV को इन्जेक्सन हान्नुपर्छ, किनकि यो इन्जेक्सनले गर्दा पाठेघरको क्यान्सर हुने सम्भावनालाई 90% सम्म रोक्छ। HPV बाट पुरुषको लिङ्गमा पनि क्यान्सर हुने सम्भावना हुन्छ, किनभने यो पाठेघर भेजिनासँग सम्बन्धित भाइरस हो। यसबाट कसरी बच्ने त? यसबाट बच्नको लागि माथि भनिए अनुसारका लक्षणहरू देखिए तुरन्त डाक्टरलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जाँड रक्सी, चुरोट खैनी नखाने, पान सुपारी गुड्काहरू नखाने, किनभने चुरोट खैनीको सेवनबाट क्यान्सर हुने सम्भावना धेरै हुन्छ। अस्वस्थकर खाना नखाने, शुद्ध अर्ग्यानिक खाना खाने गर्नुपर्दछ। प्रदूषित वातावरणमा नबस्ने, धुलो धुवामा नबस्ने, साधारण टाइपका समस्या पनि लामो समयसम्म रहिरहे डाक्टरलाई जचाउने। दर्शकवृन्दहरू, आजको जानकारीमूलक भिडियो यति नै। आजको जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोस्। मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।